नमस्कार साथीहरू, आजको भिडियोमा तपाईहरुलाई स्वागत छ। आज म चाहिँ तपाईहरुलाई नेपालमा सरकारी कामको लागि प्रयोग हुने एप्लिकेसनहरू, एन्ड्रोइड एपहरू कुन कुन छन् र त्यसका कामहरू के के हुन्, कुन कुन क्षेत्रमा प्रयोग हुन्छ त्यसबारे चाहिँ यस भिडियोमा जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सब्स्क्राइब र सेयर गर्न नभुल्नुहोला है। सबैभन्दा सुरुमा रहेको छ नागरिक एप भन्ने छ है। यो सबै नागरिक जनताहरूको लागि चाहिँ बनाएको एप हो है। यो चाहिँ तपाईहरुले प्ले स्टोरमा गएर चाहिँ सजिलैसँग नागरिक एप भनेर चाहिँ सर्च गर्नुहोस् र डाउनलोड गर्नुहोस्। त्यसपछि यसमा चाहिँ मोबाइल नम्बर, आफ्नो मोबाइल आफ्नो नाममा भएको मोबाइल नम्बर चाहिँ हाल्नुहोस् है। अरूको नामको मोबाइल नम्बरले चाहिँ तपाईँको डाटा देखाउँदैन। आफ्नो नाममा रहेको मोबाइल नम्बर हाल्नुहोस्। त्यसपछि यसबाट चाहिँ सजिलैसँग तपाईहरुले चाहिँ स्थायी लेखा नम्बर हैन, आफ्नो प्यान नम्बर, नागरिकता नम्बर सबै थोक चाहिँ तपाईहरुले चाहिँ भेटाउन सक्नुहुन्छ। त्यसपछि नागरिकताको कपीहरू भयो, राहदानी कपी भयो हैन, कुनै ठाउँमा तपाईहरुले बिर्सिनु भयो र यो नागरिक एप खोलेर तपाईहरुले देखाउनु भयो भने तपाईहरुलाई चाहिँ सजिलो हुन्छ। यसबाट चाहिँ लाइसेन्सको हैन, त्यसपछि कोभिड खोप रजिस्ट्रेसन पनि गर्न मिल्छ, त्यसपछि लोकसेवा एप्लाई गर्न मिल्यो, लोकसेवाको फर्म भर्न मिल्यो है। त्यसपछि आफ्नो चाहिँ जग्गा धनी चाहिँ पट्टा पनि हेर्न मिल्यो, आफ्नो नाममा छ कि छैन त्यो किता नम्बर, त्यति क्षेत्रफल, कति क्षेत्रफल आफ्नो नम्बरमा छ। कुनै कुनै मालपोत कार्यालयमा के हुन्छ भन्दाखेरि घुसखोरी गरेर चाहिँ नक्कली पट्टा बनाउने काम गर्छन् हैन। त्यसबाट पनि तपाईहरुले चाहिँ यो नागरिक एपबाट चाहिँ तपाईहरुले हेर्नुभयो भने चाहिँ त्यसबाट पनि छुटकारा पाउन सक्नुहुन्छ। त्यसपछि प्रहरी चारित्रिक प्रमाणपत्र भनेको पुलिस क्लियरेन्स सर्टिफिकेट पनि यसबाट चाहिँ तपाईहरुले सजिलैसँग बनाउन सक्नुहुन्छ। त्यसपछि आफ्नो पालिकाहरूको बारेमा हेर्नु पर्यो भने हैन, नागरिक लगानी कोषको बारेमा हैन, नागरिक लगानी कोषमा तपाईको रकम कति छ हैन, कसरी यसलाई अप्लाई गर्ने, सम्पूर्ण कुराहरू चाहिँ यसमा चाहिँ दिएको छ। तपाईहरु आफ्नो भोटर आइडी कार्ड पनि, पत्रकार पास तपाईको नामको हो कि होइन, अनि यसलाई अप्लाई गर्नको लागि पनि यहाँबाट सक्नुहुन्छ। त्यसै गरी अर्को रोचक कुरा के रहेको छ भन्दाखेरि एनओसी पनि यसबाट चाहिँ तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। त्यसै गरी वैदेशिक रोजगार विभागको कुराहरू पनि हेर्न सक्नुहुन्छ। जस्तो कि यसमा के हुन्छ भन्दाखेरि तपाईको स्टिकर भनेको चाहिँ श्रम स्वीकृति भयो कि भएन भनेर चाहिँ स्टिकर खोज्नुमा गएपछि तपाईको स्टिकर नम्बर हालेपछि चाहिँ तपाईहरुले सर र पेपर देख्नुहुन्छ। त्यसपछि अब यो जागिर खोजी भन्ने छ। जागिर अब तपाईको कुनै उसमा चाहिँ मेन पावरमा चाहिँ ठगी हुने गर्छ हैन, यो एउटा कामको लागि भनेर अर्को काममा पठाउँछ। र त्यसको लागि चाहिँ अब यो ठ्याक्कै त्यही मेन पावरमा चाहिँ त्यही डेटमा चाहिँ हो कि होइन इन्टरभ्यू हेर्नको लागि चाहिँ यसबाट पनि तपाईहरुले खोज्न सक्नुहुन्छ। या कहिले चाहिँ इन्टरभ्यू भइरहेछ, कुन कुन कम्पनीमा भइरहेछ, कुन कुन देशको भइरहेछ भनेर चाहिँ यहाँबाट सर्च गर्नुहुन्छ। जस्तो कि म सर्च गरेर देखाउँछु। यहाँ देश तपाईहरुले चुज गर्नुपर्ने हुन्छ। सपोज कि यहाँनिर चुज गर्नुहोस्, मलेसिया भनेर चुज गर्नुहोस्। सरी है, मेरो यहाँनिर चाहिँ नेट प्रब्लम छ, नेट प्रब्लमको कारणले चाहिँ मैले देखाउन सकिनँ। सपोज यहाँ तपाईहरुले सर्च गर्नुहोस् कुनै देश, त्यसपछि रोजगारदाता सर्च गर्नुहोस् है। रोजगारदाता भनेको चाहिँ कम्पनीको नाम हो, कम्पनीको नाम सर्च गर्नुहोस् अनि खोज्नुहोस् त तपाईहरुले तुरुन्तै भेटाउन सक्नुहुन्छ है। मेरो चाहिँ यहाँ नेटको प्रब्लमले गर्दाखेरि चाहिँ यो देखाउन सकिनँ, यसको लागि चाहिँ म क्षमा माग्दछु। त्यसै गरी अर्को एपको बारेमा जानकारी दिन गइरहेको छु। अर्को एपको नाम रहेको छ कनेक्ट आइपिएस भन्ने। कनेक्ट आइपिएसबाट चाहिँ के हुन्छ भन्दाखेरि तपाईहरुको सरकारी क्षेत्रमा चाहिँ तपाईहरुले चाहिँ जस्तो कि लोकसेवाको पैसा तिर्नु पर्यो भने, शिक्षा सेवा आयोगको पैसा तिर्नु पर्यो भने, अनि अन्य त्यस्तै आयोगहरूको पैसा तिर्नु पर्यो भने चाहिँ कनेक्ट आइपिएस चाहिँ एकदमै इम्पोर्टेन्ट चिज हो। यसबाट चाहिँ तपाईहरुले पैसा सजिलैसँग तिर्न सक्नुहुन्छ है त।
यसलाई चाहिँ सपोज तपाईँले केही अब टिचरको पैसा तिर्नु पर्यो भने, टिचर सर्भिस कमिसनको पैसा तिर्नु पर्यो भने टिचर सर्भिस कमिसनमा जानुहोस्। त्यसपछि तपाईँको यहाँनिर कति एमाउन्ट त्यहाँ देखाउँछ फर्म भर्दाखेरि, त्यो एमाउन्ट यहाँ हाल्नुहोस् र यहाँ आरएमएसी इपिपी भौचर कोड हाल्नुहोस् है। यहाँ भौचर सङ्केत नम्बर हालेपछि तपाईँको पे गर्नुहोस् मा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको नाम देखाउँछ, त्यसपछि नेक्स्ट गर्नुहोस्। तपाईँको यहाँबाट सजिलैसँग पे हुन्छ है त। त्यसपछि अर्को तेस्रो नम्बरमा रहेको छ मेरो सेयर भन्ने छ है। मेरो सेयर चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ। मेरो सेयर कसरी इम्पोर्टेन्ट छ भन्दाखेरि हरेकको मोबाइलमा चाहिँ अहिले स्टक मार्केटमा सबैजना लाग्नु भएको हुनुहुन्छ। हरेकको मोबाइलमा मेरो सेयर हुन एकदमै जरुरी छ तपाईँको पोर्टफोलियो हेर्नलाई हैन, बजारमा कति के भाउ भयो, अनि त्यसपछि सेयर एप्लाई गर्नको लागि, कुनै कम्पनीको सेयर एप्लाई गर्नको लागि चाहिँ मेरो सेयर चाहिँ एकदमै इम्पोर्टेन्ट छ। त्यसपछि अर्को रहेको छ तपाईँहरूको चौथो नम्बरमा चाहिँ रहेको छ ई पासपोर्ट भन्ने रहेको छ हैन। ई पासपोर्टबाट चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि ई पासपोर्टबाट चाहिँ तपाईँले सजिलैसँग राहदानीको लागि अप्लाई गर्न सक्नुहुन्छ, ई पासपोर्टको लागि चाहिँ फर्म भर्न सक्नुहुन्छ। अर्को चाहिँ आवेदनको स्ट्याटस, एप्लिकेसन स्ट्याटस पनि तपाईँले फर्म भरेको जुन छ त्यसको स्ट्याटस पनि तपाईँहरूले चेक गर्न सक्नुहुन्छ, आएको आएन हैन, कहिले आउँदैछ त्यो कुराहरू चाहिँ तपाईँहरूले चेक गर्न सक्नुहुन्छ सजिलैसँग। त्यसपछि चाहिँ अर्को एपको बारेमा जानकारी दिन गइरहेको छु, जुन चाहिँ अन्तिम एप रहेको छ। अन्तिम एपमा पनि यो पनि इम्पोर्टेन्ट छ, जुन चाहिँ हो नेपाल इलेक्ट्रिसियन एथोरिटीको। यसबाट चाहिँ तपाईँले सजिलैसँग आफ्नो घरमा कति युनिट छ हैन, त्यो युनिट हाल्ने, कति युनिट उठेको छ, त्यसपछि अघिल्लो युनिटको क्यालकुलेसन गरेर चाहिँ तपाईँको कति पेमेन्ट भयो त्यो पेमेन्ट चाहिँ तपाईँहरूले यहाँबाट पनि सजिलैसँग तिर्न सक्नुहुन्छ र आफै मिटर रिडिङ गर्न सक्नुहुन्छ अनि बिल चेक गर्न सक्नुहुन्छ है। त्यसपछि अर्को चाहिँ कुन कुन ठाउँमा चाहिँ तपाईँहरूको चाहिँ यो गाडी अहिले इलेक्ट्रिक गाडीहरू छ, त्यो चार्जिङ स्टेसनहरू, तिनीहरूको चार्जिङ स्टेसनहरू कुन कुन ठाउँमा छ त्यो पनि चेक गर्न सक्नुहुन्छ। अनि अर्को कुरो तपाईँहरूले जुन फर्म भर्नु भएको हुन्छ इलेक्ट्रिसियनको, मतलब इलेक्ट्रिसियन भन्दा आयो एनइएबाट जुन भ्याकेन्सी खोलेको हुन्छ नेपाल विद्युत प्राधिकरणबाट, त्यसको जुन फर्म भर्नु भएको हुन्छ त्यसको न्युजहरू पनि सबै यहीँ देखाएको हुन्छ हैन, कुन कुन खुलेको छ अनि कहाँ कहाँ पर्यो सेन्टर, सबै यहीँबाट चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ है त। यी मैले चाहिँ पाँचवटा एप्लिकेसनहरू, सरकारी एप्लिकेसनहरू, सरकारी सेवामा चाहिँ प्रयोग हुने एप्लिकेसनहरूको बारेमा जानकारी दिएँ। यसलाई कसरी प्रयोग गर्ने भनेर पनि तपाईँहरूलाई देखाएँ, कुन कुन ठाउँमा प्रयोग हुन्छ त्यो पनि भने। तपाईँहरूले आशा छ आजको भिडियो मजाले बुझ्नुभएको होला। बुझ्नुभएको छैन भने फेरि एकचोटि चाहिँ तपाईँहरूले रिपिट यस भिडियोलाई हेर्नुहोला। यति भन्दै आजको भिडियोमा चाहिँ बिदा हुन चाहन्छु। धन्यवाद।